त्यो अस्तिको घटना चाहिँ के थियो?
अस्तिको घटना सर, प्रकृति लम्साल हाम्रै थर्ड इयरको थिए सर। ऊ चाहिँ रिलेसनमा थिए, बोयफ्रेन्ड थियो उसकै, अनि इन्डियनसँग थिए। अनि एमएमएस लिक भयो, अनि एमएमएस चाहिँ केटाले लिक गरेको हो। अनि प्रकृति चाहिँ कम्प्लेन गर्दा आइआरओमा, इन्टरनेसनल रिलेसन अफिसमा कम्प्लेन गर्दा किट युनिभर्सिटीले कुनै पनि एक्सन नलिँदा हाम्रो प्रकृति लम्साल आज ज्यान गुमाउनु पाएको छ सर।
अनि त्यस पछाडिको घटना के के भयो त्यहाँ?
त्यस पछाडिको घटना चाहिँ जब हामीले थाहा पायो कि यस्तो यस्तो कुरा हो, यो भयो कि हामीले यो पनि थाहा पायो कि त्यहाँको किट युनिभर्सिटीको वार्डेनले ती प्रकृति जिन्दै थिए सर, सास चलिरहेको थियो, 30 सेकेन्ड लगभग सास चल्यो सर। त्यो वार्डेनले के भनेको थियो भने पहिले भिडियो लो फिर बाद में तुम लोग हस्पिटल ले जाना। त्यो भन्दैमा हामीले अलिकति त्यहाँ हेऱ्यो, अनि त्यसपछि हामीले प्रोटेस्ट गर्यो सर, रातभर प्रोटेस्ट गर्यो सर, न्याय चाहियो हामीलाई भनेर। त्यसको प्रकृतिको मोबाइल, ल्यापटप सब कहाँ छ अहिले पनि थाहा छैन सर। किट युनिभर्सिटीले लुकाइदिएछ, सिधा सिधा कुरा हो, किट युनिभर्सिटीले लुकाइदिएछ। हामीले प्रोटेस्ट गर्दा लास्टमा फाउन्डर सर आउनुभयो। फाउन्डर सरको एउटा मात्रै डायलग के भन्नु थियो भने आज तिम्रो रात हो, भोलि मेरो दिन छ, दिन हुनेवाला छ। त्यति भन्दै उनी निस्किनु भयो। हामी पनि आफ्नो होस्टेलतिर लग्दा चाहिँ ठ्याक्कै फोन आउँछ कि 2 घन्टामा जति नेपाली छ चुपचाप भएर निक्लिहाल भनेर नोटिस पनि आयो। हामी निक्लिँदा चाहिँ गेटमा सब लक गरेर 70-60वटा गुन्डा ल्याएर हामीमाथि कुटपिट भयो सर, अन्याय भयो सर हामीमाथि।
अनि तपाईँहरूले जुन उसको अब त्यसरी मृत्यु भइसकिसकेपछि तपाईँहरूले चाहिँ उहाँलाई न्यायको माग गर्दाखेरि चाहिँ त्यहाँका कलेज प्रशासनहरूले चाहिँ कस्तो ज्यादती गरेका थिए?
सर, कलेज प्रशासन भनेको युनिभर्सिटीकै अन्डरमा थियो। हामीलाई पनि थाहा छ ल एन्ड अर्डर भनेको कस्तो हुन्छ सर। कुनै पनि लास निकाल्दा त्यहाँ भनेको सस्पेक्ट हुनुपर्छ भने जस्तै एउटा पुलिस हुनुपर्छ भनेर जहाँ पनि जुन पनि ल जुन देशको पनि लमा लेखेको छ। तर युनिभर्सिटीले भनेको आफै निकालेर बिना कोही पुलिस न कोही स्टुडेन्टहरू हेरिरहेको थियो, आफै निकालेर लगभग लगभग आधी घन्टामा सब आफ्नो हस्पिटलमा लगेर त्यसलाई दबाउन खोजेको थियो।
अनि त्यो युनिभर्सिटीमा कति नेपाली पढ्दो रहेछ?
सर? त्यो युनिभर्सिटीमा लगभग लगभग 2000, 1500देखि 2000को हाराहारीमा पढ्नु
अहिले त्यहाँ पढ्ने विद्यार्थीहरू कस्तो अवस्था छ, कहाँ छन्, के गर्दैछन् त?
सर। सबलाई लात मारेर निकालेपछि सबजना ट्रेन स्टेसनमा रोइरहेको थियो, एक अर्कालाई मद्दत गरी, इकोनोमिकली मद्दत गरी, हामीले ट्रस्ट दिलाएर सबलाई आफ्नो आफ्नो रास्ता गइरहेको थियो। सबले आफ्नो आफ्नो भाडा जे भए पनि, कोही बसबाट गइरहेको थियो, कोही प्लेनबाट गइरहेको थियो, न कसैले हेर्नेवाला थियो, कोही थिएन सर, युनिभर्सिटीको कोही थिएन। आफ्नो आफ्नो दममा यहाँ हामी आइपुग्यो सर।
अनि अब त्यहाँ कलेज प्रशासनले पनि माफी मागिसकेको छ होइन, त्यो ज्यादती गर्ने 4 जना सुरक्षा गार्डलाई पनि निकालेको छ, अनि घटनामा संलग्नलाई पनि प्रहरीले कारवाही गरिरहेछ। अब त्यहाँ नेपाली विद्यार्थी पढ्नका लागि फर्किने अवस्था छ कि छैन, कस्तो छ त्यहाँको वातावरण, के थियो?
जबसम्म सर माहौल शान्त हुँदैन तबसम्म सायदै हामी जानेवाला छौँ। माहौल शान्त भएपछि हामी युनिभर्सिटी पक्कै जानेवाला छौँ। तर पहिला भनेको हामीले न्याय पाउनु पर्यो सर। दोस्रो भनेको हाम्रो यो कुटपिट भएको 4 जना पक्राउ मात्रै किन हुनु पर्यो, जबकि 4 जना भनेको त्यो युनिभर्सिटीको हो, फ्याकल्टी मेम्बरहरू हो। तर मेन चार्ज गर्नु भनेको जसले न्याय अन्याय गर्यो हामीमाथि, तिनीहरू त उडिसाका गुन्डाहरू थिए सर। गुन्डाहरूले आएर हामीलाई हात उठाएको, उनीहरूलाई त जेल भएन, तर सिर्फ स्टाफ देखावटीको लागि उनीहरूलाई आज हिजो अरेस्ट गर्यो अनि रातिसम्म बेल पनि पाइसक्यो सर, रातिसम्म बेल पनि पाइसक्यो सर।
अनि त्यहाँ त्यो युनिभर्सिटीबाट कति विद्यार्थी चाहिँ यता आफ्नो यता नेपाल आइसक्यो होला?
नेपाल अहिलेसम्म सर लगभग लगभग 1000 चाहिँ क्रस गरिसक्यो सर, अझै चाहिँ बाटोमै छ।
अब आएको विद्यार्थीहरू जाने मनस्थितिमा छन् कि छैनन्?
सबको मनस्थिति अहिलेसम्म मलाई लागिरहेको छ एउटै छ सर, जबसम्म माहौल शान्त हुँदैन तबसम्म जाँदैन सर। हिजो पनि इन्फर्मेसन हामीलाई यो आएको थियो कि राति 2 बजेसम्म त्यहाँका लोकलहरूले रिसाएर नेपालीहरूलाई नभगाउनु पर्ने किन अत्याचार गरिस् भनेर त्यहाँ अहिलेसम्म आन्दोलन भइरहेछ सर।
ए, के नाम तपाईँको?
हजुर, मेरो नाम चाहिँ मुकेश यादव, घर चाहिँ पर्मानेन्ट सिरा सर, अनि टेम्पोररी चाहिँ काठमाडौँ।
घर कहाँ? ए, तपाईँ त्यहाँ के पढ्नु हुँदै थियो?
म चाहिँ BTech civil third year 6 semester.